Hello, good morning, welcome to our channel Mr and Mrs Gurung. आज दिनभरि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। अनि अहिले चाहिँ अर्ली मर्निङ है, म उठेर फ्रेस भएँ। अनि हेर्नुहोस् ल मैले के के बनाउँदैछु। ए मेरो एज युजल सधैँको रुटिन है, मैले चिया बनाउँदैछु, ब्ल्याक टी नै सधैँ खान्छौँ हो। अनि मेरो यो लन्च लाने आज आलुदम एन्ड पुरी यति बनाउँदैछु। साथीहरू बिहान नुहाइधुवाइ पनि गरिसकेँ हो। अनि बिहानको ब्रेकफास्टहरू पनि सबै रेडी गरेँ। अनि तपाईँहरूलाई म आज एउटा कुरा भन्छु ल, के भन्नुहोस् त, मेरो चाहिँ दुईजना छोरीहरू छ हो, प्लस फेरि मेरो एउटा अर्को छोरी पनि छ है। त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ खास चाहिँ हामी चाहिँ छोरा भनेर लिनु गएको थियो फ्यामिली सबैजनै होइन सिलगढी। अनि लिएर पनि आयौँ, लिएर पनि आएर त्यसको 1 मन्थ बादमा चाहिँ माइत घर जाँदाखेरि चाहिँ तल्लोपट्टि भाउजूले चाहिँ तिमीहरूको यो कहाँ छोरा हो, तिमीहरूको त यो त छोरी रहेछ भनेर चाहिँ भन्नुभयो हो। अनि तपाईँलाई म त्यो छोरी चाहिँ अहिले चाहिँ 7 इयर्स पुगेको छ, त्यो छोरी म तपाईँलाई देखाउँछु ल। यो छोरीलाई चाहिँ डेली हामीले के गरिदिनुपर्छ, यो पनि एउटा हाम्रो मेम्बरै हो। ए यहाँ हेर्नुहोस् है हाम्रो छोरी, ए हाम्रो साँच्ची नै हाम्रो उसले चाहिँ नानीले चाहिँ यसको नाम चाहिँ नेटमा हेरेर छोरा भनेर चाहिँ बेन्जी राखिदिएको। अब यसलाई चेन्ज गर्नु भएन नि त, किनभने हामीले पछाडि चल पायो हो। अन्तखेरि चाहिँ यसलाई चाहिँ ए डेली मर्निङ चाहिँ उसको पापाले चाहिँ यसरी हेर्नु त केसहरू कोरकार गरिदिनुपर्छ हो, नभए त फेरि उसको पापाको पछि पछि हिँडेको हिँडेकै हो।
नत्र पछि पछि हिँडेको छ।
यसको लागि अलग्गै काङ्ग्यो, यसको लागि सबै। अनि विकमा यसलाई 3 डेज त नुहाइदिनै पर्छ। यहाँ हेर्नुहोस् त, यी बेन्जु बेन्जु बहिनी, ए बेन्जु बहिनी, ए हेर्नुहोस् त हाम्रो चाहिँ यस्तो छ है।
उता हेर्न हौ।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फ्यामिली चाहिँ 3जना छोरी देख्नुभयो होला मेरो छोरी। यसलाई चाहिँ अब यसरी कोरकार गरिदिइसकेपछि चाहिँ यसले हरकत चाहिँ यस्तो देखाउँछ, यो पनि फ्रेस हुन्छ हो। ए हेर्नुहोस् त पुरा जम्प हो, रनिङ। यो पनि एउटा हाम्रो मेम्बरै हो। यस्तो छ नि हौ, ए कस्तो माया लाग्छ हेर्नुहोस् है। ए हेर्नु त हो। अब चाहिँ मिस्टरले जिरे खोर्सानीको ए बिजन टिपिदिनु हुँदैछ हो। म चाहिँ मेरो साथीहरूलाई स्कुल जाँदाखेरि चाहिँ लगिदिन्छु। हेर्नुहोस् त यत्रो त ठुलो भएको छ। म चाहिँ यस्तो गरेर चाहिँ साथीहरूलाई लगिदिन्छु हो। हेर्नुहोस् त साथीहरूलाई चाहिँ म चाहिँ यस्तो गरेर चाहिँ लगिदिन्छु, यसरी प्याक गरेँ हो। यो चाहिँ किरण आन्टीलाई, ल अब ओरेन्ज छ स्कुलको प्याकिङ भयो। ए मेरो साथीहरूलाई चाहिँ यसरी लगिदिनु पर्यो। हेर्नुहोस् है, ए यसो गरेर लगिदिन्छु। ल रूपा दिदी, उयसको के पो जिरे खोर्सानीको बिजन चाहिँ ल्याइदिएको छु, राम्रोसँगले रोप्नु हो। ल मेरो च्यानलमा के भनिदिने,
Okay, thank you Punika. Thank you ल खोर्सानी ल्याइदिएकोमा, खोर्सानीको बिउ।
ल राम्रो रोप्नु ल, पुरै फलेपछि देखाउनु है।
ओके,
ए माली दिदी, उयो ल्याइदिएको छु ल जिरे खोर्सानीको बिजन हो, अन्तखेरि चाहिँ राम्रोसँगले रोप्नुहोस् ल।
हुन्छ।
अन्त दिदी ए जिरे खोर्सानीको बिजन ल्याइदिएको छु 3-4वटा हो, राम्रोसँगले रोप्नुहोस् ल।
Thank you, ल thank you. हुन्छ बहिनी,
अनि मेरो च्यानलमा के भनिदिने, लाइक कमेन्ट सब्सक्राइब भनिदिनु।
लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु है। हेलो।
दिदी ए जिरे खोर्सानीको बिजन हो, रोप्नुहोस् ल, 3टा ल्याइदिएको, 3-4वटा।
ए ल ल, तिमीले आफै राखेको यो बिजन?
यो बिजन कि उता सिलगढीबाट ल्याएर चाहिँ राखेको हो, रोप्नुहोस् ल।
ए ल, जिरे भनेको लाम्चे है, त्यो सानो सानो।
त्यो सानो छोटो छोटो हुन्छ नि त्यो हो। अन्त आसामिस पनि त्यो उयो छ नि नर्थ इस्टको, त्यो पनि ल्याइदिन्छु नि एक दुई दिनमा ल।
ए ल, thank you, thank you Bonika.
रोप्नुहोस् ल,
रोपेर फलेर देखाउँछु नि तिमीलाई ल।
रोपेर फलेर पनि देखाउनुहोस् ल।
पटमा पो हुन्छ होला यो त।
पटमै रोप्नुहोस् न, हामी पनि पटमै रोपेको। आँखा कस्तो छ गोपाल दाजु?
एकदम ब्राइट।
ब्राइट छ, राम्रो देख्दैछ अहिले।
म देख्दैछु।
हो।
तिमीले यतिको देख्छौ, टाढो देख्दैन।
अन्त कुन चाहिँ आँखा चाहिँ अपरेसन भएको अस्ति? अब कुन चाहिँ गर्ने?
पर्दैन एउटा मात्रै।
ए ल, ए म चाहिँ खोर्सानीको बिजनहरू दिँदै हो स्कुल पनि जाँदैछु बाटोमा। अब स्कुल पनि पुग्नु आँटेँ हो। ए सबैजनालाई खोर्सानीको बिजनहरू चाहिँ रोप्नुहोस् ल भनेर दिँदैछु। ए हाम्रो स्कुल पुग्ने बेलामा चाहिँ बाटो चाहिँ यस्तो छ, राम्रो छ सिँढीहरू, तर रेनी सिजनले गर्दाखेरि चाहिँ चिप्लो चिप्लो भएको छ हो। ए जाँदैछु, अब त म पुग्नु पनि लागेँ, पुग्नै आँटेँ। Good morning, good morning, good morning, good morning दिदी। सिना जिरे खोर्सानीको बिजन हेर्नुहोस् त, जिरे खोर्सानीको बिजन ल्याइदिएको छु हो, रोप्नुहोस् ल। म चाहिँ स्कुल आइपुगेँ हो, सधैँको जस्तै एज युजल होइन। अनि अब फर्स्ट त हामीले रेजिस्टरमा साइन गर्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ जस्ट म कति बजी आइपुगेँ, 8:30। Good morning, good morning, good morning, good morning Sadika, how are you? खै I'm fine, thank you.
I'm fine, thank you.
Very good. आज तिमी डान्स गर्दैनौ?
आज नाच गर्छु त।
कुन चाहिँमा गर्छौ डान्स?
म
कुन चाहिँमा डान्स गर्छौ?
निर्जना बस्छु।
यसको पिटी युनिफर्म हिजो पनि दिइनँ है, कस्तो बिर्सेछौ। ए thank you. कस्तो है तिमी बिर्सेछौ?
ए होइन, म बिर्सेछु त फ्राइडे।
फ्राइडे फ्राइडे ल, व्हाइट रिबन ल बहिनी, त्यो उयसले त राम्रो देख्दैन रहेछ हौ, अलिकति ठुलो हुन्छ होला, अलिकति ठुलो हुन्छ ल। गुड मर्निङ।
Good morning.
कहाँ जानुभएको थियो यत्रो दिन? How many days? कहाँ जानुभएको थियो?
दार्जिलिङमा।
किन दार्जिलिङ जानुभएको थियो स्टडी नगरेर? Who told you to go Darjeeling? Who told you to go Darjeeling? Who told you to go Darjeeling? किन दार्जिलिङ गयो यत्रो दिन? किन एब्सेन्ट भयो? किन एब्सेन्ट भयो यत्रो दिन?
रोडिन।
Why you are absent? कहाँ गयौ तिमी?
दार्जिलिङमा।
दार्जिलिङ किन गयौ त भन्नुहोस् न अन्त, किन गयौ दार्जिलिङ? छिटो भन्नुहोस्, किन गयौ दार्जिलिङ? के गर्नु गयौ दार्जिलिङ?
अन्त खाना खायो।
खाना खायो दार्जिलिङमा? Good morning, good morning, say good morning,
Good morning.
good morning. ओ ए दादालाई गुड मर्निङ। यहाँ सुन्नुहोस् न, कुन चाहिँ गीत गाउनु हुँदैछ हौ तपाईँले?
लामाको।
कुन चाहिँ गीत गाउनु भएको भन्नुहोस् त?
लामा होला।
तिमी चाहिँ लामा हो। गुड मर्निङ छोरी। औ गुड मर्निङ दर्शिका। अन्त तिमी ठिकै छौ? यता हेर्नुहोस् न, वाउ सो नाइस। कसले बाटिदिनु भयो? आमाले। अन्त तिमी ठिकै छौ? हजुर, राम्रोसँगले भनिदिनुहोस् न हौ, अलिक यता गएर भनिदिनुहोस् न। ठिकै छौ तिमी? ए ल बहिनी ठिकै छौ कि छैन? हेलो भनिदिनुहोस् न यहाँ, हेलो गुड मर्निङ भनिदिनु।
Good morning.
छिटो न। अब चाहिँ छुट्टी पनि भयो स्कुल हो, अनि आफ्टर स्कुल चाहिँ मिस्टर र म चाहिँ अलिकति बजारहरूतिर लागेको, किनभने महिना मऱ्यो हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो, महिना मरेपछि के गर्नुपर्छ हो, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामी दुईजना जाँदैछु। ए हो, अलिकति क्यान्टिन आएर भन्दाखेरि चाहिँ अब चाहिँ सामानहरू गाडीमा यतिकै हालिदिन्छु अहिले, बाइक चाहिँ यतिकै हालिदिउँ है अहिले।
के गर्यो सामान चाहिँ? अँ, त्यतिकै हाल। त तेलले चाहिँ त्यो माथि हाल तेल पनि।
कस्तो पानी पऱ्यो नि हेर्नु नि। अब घर फर्किने बेलामा चाहिँ कामहरू सबै सक्यो हो। घर फर्किनु भन्दा पनि एकछिन हामी माथि एसडी हस्पिटल पनि जाने काम छ। एकछिन त्यहाँ माथि गएर हो, हाम्रो आफ्नो मान्छे हुनुहुन्छ कि उहाँलाई एकछिन भेटेर चाहिँ फर्किहाल्ने। ए हस्पिटल पनि आइपुगेँ हो। अब एकछिन चाहिँ यहाँ भेटेर चाहिँ फर्किन्छु। हस्पिटलबाट पनि निक्लिएँ हो। अब चाहिँ म गाडीमा चढ्छु। ए गाडीमा पनि चढेँ हो। पुरा धुम्म भइरहेको छ। अब चाहिँ हामी निस्केको घरतिर। चाहिँ म लक्ष्मी स्टोर आइपुगेँ हो। मम्मी र बाबाहरूको दबाईहरू किन्नु छ। हेलो, अब चाहिँ म मम्मी र बाबाको मन्थली उनीहरूको दबाईहरू किनिदिन्छु हो। यहाँ चाहिँ मम्मीहरूको दबाई किन्दैछु म चाहिँ हो। ए 1 मन्थको। Thank you.
Bye bye, welcome.
घर पनि आइपुगेँ हो। ए हेर्नुहोस् त पानी पुरा परिरहेको छ। अनि सबै सपिङहरू पनि सकेँ, हस्पिटल जानुपर्ने त्यो कामहरू पनि सबै सकेँ हो। प्लिज तपाईँहरूले do like, comment and support our channel Mr and Mrs Gurung. Thank you so much for watching. Bye bye, take care, good night.